दक्षिण एसियाली होइन साफ गेमको स्वर्ण पदक विजेता हाम्रो बक्सिङको पूर्व प्रमुख प्रशिक्षक प्रकाश थापा मगर गुरुले यो आफ्नै ठाउँमा जन्मभूमि होइन, यो उसमा यो टिकाथली होइन, महालक्ष्मी टिकाथली 5मा बक्सिङ प्रशिक्षण केन्द्र यहाँ निर्माण गर्दै हुनुहुन्छ। करिब 60देखि 70 लाख लाग्छ होला है गुरु, यो सम्पन्न भइसकेपछि। यहाँ माथि होइन यो जिम गर्ने होइन, अनि
माथिबाट
र यहाँ तल यो ट्रेनिङ हल, यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ आउनुहोस् गुरु। यो अब दसैँ तिहारपछि सम्पन्न हुन गइरहेको छ। र यहाँ तल बक्सिङ रिङ बस्नेछ, प्रशिक्षण केन्द्र। यो चाहिँ होइन जिम गर्नुहरू आउने, ट्रेनिङ गर्नेहरूलाई बाथरुम होइन, चेन्जिङ रुमहरू।
चेन्जिङ
यो अत्याधुनिक तरिकाले यो निर्माण भइरहेको छ। यहाँ चाहिँ जिम होइन, यहाँ चाहिँ जिम गर्ने, अनि त्यो पल्लोपट्टि क्यान्टिन है, यतापट्टि।
यता अफिस रुम।
र अब यो एकदम राम्रो मलाई लाग्यो। यो चाहिँ हाम्रो माथि आउने सिँढी र अब
अफिस।
यतापट्टि चाहिँ यो अफिस रुम बन्दैछ। ल, प्रकाश गुरुलाई धेरै धेरै बधाई है। र यहाँ यो क्लबबाट राम्रो खेलाडीहरू भोलि गएर तपाईँ जस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक ल्याउने खेलाडीहरू उत्पादन होस्। हाम्रो प्रकाश गुरु को भाइ रामचन्द्र थापा मगर भाइ पनि अहिले प्रशिक्षणमै व्यस्त छ। भाइ पनि आठौँ साफको स्वर्ण पदक, त्यो ऐतिहासिक अहिलेसम्मको दाजुभाइले, एउटै घरको दाजुभाइले स्वर्ण पदक जित्ने प्रकाश थापा मगर र रामचन्द्र थापा मगर भाइ।